नमस्कार, कार्यक्रम सीधा कुरा जनतासँग हेर्नको निमित्त न्यूज 24 टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई स्वागत छ। म वीरेन्द्र जैरू। सरकारले सयको नोटमा चुच्चे नक्सा राख्ने निर्णय गरेपछि देखिने गरी बढी रिसाउने नेपाली विज्ञ हुन् डाक्टर चिरञ्जीवी नेपाल। नेपाल अहिले राष्ट्रपति रामचन्द्र पौडेलका आर्थिक मामिला सल्लाहकार छन् भने उनी राष्ट्र बैंकका पूर्व गभर्नर पनि हुन्। पहिलो कुरा त सेरेमोनियल भनिएका राष्ट्रपतिले राजनीतिक सल्लाहकार, परराष्ट्र सल्लाहकार, आर्थिक सल्लाहकार, प्रेस सल्लाहकार जस्ता अनावश्यक पदमा मान्छे राख्नु नै देशको अर्थतन्त्रप्रतिको शत्रुता हो। दोस्रो कुरा, राष्ट्रपतिलाई आर्थिक सल्लाहकार चाहिँदा नेपाल सरकारका अर्थ सचिवहरूलाई सोधे भइहाल्छ। जुन विषयमा सल्लाह चाहिन्छ त्यही विषयका विज्ञ मान्छेहरू सरकारी सेवामै छन् भने फेरि राष्ट्रपतिलाई राज्यको ढुकुटी सक्ने गरी विभिन्न प्रकारको सल्लाहकारहरू किन चाहिएको हो त? पहिले चिरञ्जीवी नेपालबारे केही भनौँ। सरकारले सयको नोटको पुरानो नक्सा हटाएर चुच्चे नक्सा राख्ने निर्णय गरेपछि चिरञ्जीवी नेपाल तनावले बौलाउन मात्रै बाँकी रहेको जस्तो आभास हुँदैछ। भारतले एकलौटी ढङ्गले नेपालको कालापानी क्षेत्र आफ्नो नक्सामा राखेको, लिपुलेखमा राजमार्ग बनाएको, भारतीय एसएसबीले महाकालीको तुइन काटेर एक नेपालीको हत्या गरेको, सुस्ता मिचेको कुरामा यिनले कहिले पनि आफ्नो देशको पक्षमा बोलेको खासै सुनिएको थिएन। तर अहिले एकाएक यिनी यसरी प्रस्तुत भएका छन् कि मानौ सरकारले देशको अर्थतन्त्रको जिम्मा यिनैलाई लगाएको छ अनि भारतसँग सम्बन्ध राम्रो राख्ने ठेक्का पनि यिनैले पाएका हुन्। बीबीसी नेपाली सेवालाई प्रतिक्रिया दिँदै नेपालले भनेछन्, सरकारको यो निर्णयले नेपाल भारत बीचको व्यापार र सटहीमा समस्या पर्न सक्छ। भारतीय सीमावर्ती बजारहरूमा नेपाली सयको नोट नचल्ने सम्भावना हुन्छ। हाम्रो एक मामुली प्रश्न, राष्ट्रपतिका यी सल्लाहकारले विज्ञता छाटेका हुन् कि भारतलाई सीमावर्ती बजारमा चुच्चे नक्सा भएको नोट नचलाउन सल्लाह दिएका हुन्? जुटका डाक्टर आखिर सल्लाह चाहिँ कसलाई दिइरहेका छन्? यो कुरा बडो विचित्रमय भएको छ दर्शक महानुभावहरू। सीमाको कुरा गर्ने हो भने भारत र चीन बीच पनि ठूलो विवाद छ। बेला बखत दुई देशका सीमा सुरक्षाकर्मीहरू बीच एक आपसमा हानाहान हुँदा हताहितीका घटनाहरू भएका पनि छन्। तर भारत र चीन बीच व्यापार त भइ नै रहेको छ। अनि नेपालले आफ्नो जमिन हाम्रो हो भन्दा भारतलाई भन्दा बढी टाउको दुखाइ चाहिँ नेपाली विज्ञ चिरञ्जीवी नेपाललाई आखिर किन हुन्छ त? चुच्चे नक्सा नेपालको संवैधानिक अनुसूचीमा 77 सालदेखि छ अनि सयको नोटमा पनि नक्सा पहिलेदेखि नै छ। बुझिएसम्म त चिरञ्जीवी नेपाल आफै गभर्नर हुँदा सयको नोटमा नेपालको नक्सा राखिएको थियो। अब संविधानमा एउटा नक्सा नोटमा अर्को राख्नुको सट्टा सरकारले चुच्चे नक्सा राख्ने निर्णय गर्दा आखिर राष्ट्रपतिका सल्लाहकारलाई यो हदको तनाव चाहिँ किन भएको होला? राष्ट्रपतिका सल्लाहकारको काम सरकारको विरोध गर्ने हो भने आफ्नो पदीय जिम्मेवारी संशोधन गरेर आउनु भन्नुपर्ने भयो, होइन भने यिनले भारतले जम्मू कश्मीरको नक्सा आफ्नो नक्सामा समेटेको बेला कालापानी पनि उतै पारेको कुराको विरोध गर्नु पर्यो। नेपालमा भन्दा भारतमा धेरै जान्ने सुन्ने सीमाविद छन्, कूटनीतिज्ञ पनि छन्, अनेक प्रकारका प्राविधिक इतिहासकार सबै छन्। उनीहरू सबैलाई यो थाहा छ कि कालापानी र सुस्ताको यो मामिलामा नेपाल सही छ। एस जयशङ्कर त विद्वानहरूका पनि विद्वान हुन्, यिनलाई थाहा नहुने कुरै छैन। तर उनी आफ्नो देशका लागि गलतलाई पनि सही भनिरहेका छन्, नेपालको सही दाबीलाई पनि उनी मिथ्या भनिरहेका छन्। तर नेपाली विज्ञ चिरञ्जीवी नेपालको पारा चाहिँ यो के हो त दर्शक महानुभावहरू? पञ्चायती शासनका किराहरू मध्येका पनि सबैभन्दा ठुला किरा सूर्यबहादुर थापा थिए। उनी पटक पटक प्रधानमन्त्री पनि भए। कदाचित उनले त्यही बेला भारतलाई कालापानीमा भारतीय सैनिक बसेकाले अविलम्ब हटाउनु भनेर एउटा पत्र पठाइदिएको भए सम्भवतः भारतले त्यही बेला कालापानी खाली गरिदिन्थ्यो। तर तिनै सूर्यबहादुरका छोरा सुनिल बहादुर थापालाई राष्ट्रपतिले आफ्नो राजनीतिक सल्लाहकार बनाएर पालेका छन्। सुनिलको न काङ्ग्रेसमा योगदान, न प्रजातन्त्र ल्याउनमा योगदान, न लोकतान्त्रिक आन्दोलनमा योगदान। नेपालको राजनीतिक आन्दोलन, नेपालको आर्थिक विकास र प्रगतिमा पनि सुनिलको कुनै योगदान देखिँदैन। तर रामचन्द्र पौडेलले उनैलाई राजनीतिक सल्लाहकार बनाएको घटनाले सबै आश्चर्यचकित भएका थिए। अर्को शब्दमा भन्ने हो भने संदिग्ध सल्लाहकारहरूको बीचमा बसेर रामचन्द्र पौडेलले नागरिकता विधेयक प्रमाणीकरण गर्ने, हत्यारा नरसंहारकारीहरूलाई जेलमुक्त गर्ने जस्तो राष्ट्रघाती काम मात्रै गर्दै आएका छन्। रामचन्द्र पौडेल देशका राष्ट्रपति त जरुर हुन्, तर उनी आज आदरणीय भनिन पनि योग्य रहेनन्। हामी आग्रह गर्छौँ, तपाईलाई अलिकति पनि देशको माया छ भने आफ्नो घेराबाट अनाजका दुश्मनहरूलाई चाहिँ हटाउनुहोस्। आज अनाजका दुश्मनहरू भोलि देशका दुश्मन बनेर ननिस्किउन्।
को को अनाजका दुश्मन हुन् त्यो हामीलाई थाहा छैन, छुट्याउने काम तपाईँकै हो, किनभने तपाईँको वरिपरि भएकाहरू तपाईँकैबाट आशीर्वाद पाएर त्यहाँ गएका हुन्। नेपालमा अहिले एउटा के भाष्य स्थापित गर्न खोजिएको छ भने यदि कसैले भारतले मिचेको सीमाको कुरा उठाउँछ भने त्यो नेपाल भारत मित्रताको दुश्मन भइहाल्छ। अनि कसैले चीनले अनाहकमा उत्तरतर्फका नाका बन्द गरेको कुरा उठाउँछ भने त्यो नेपाल चीन मित्रताको दुश्मन भइहाल्छ। कसैले एमसीसीका बुदाहरू विरोधाभासपूर्ण छन्, शङ्कास्पद छन् भन्यो भने त्यो विकास विरोधी भइहाल्छ। सीमा जोडिएका मुलुकहरूसँग राम्रो सम्बन्ध बनाउनुपर्छ। अनाहकमा कसैलाई विस्तारवादी, साम्राज्यवादी भनेर दुश्मन करार गर्ने काम गरिनु हुँदैन। यति कुरा अब नेपाली जनताले पनि बुझ्न थालेका छन्। सम्बन्ध राम्रो बनाउनुको अर्थ यो होइन कि ठुलो र शक्तिशाली छिमेकीले सानो कमजोर देशको सार्वभौम सत्तामाथि नै धावा बोलोस्, सीमा मिचोस्, अत्याचार गरोस्, तर पनि सम्बन्ध बिग्रिन्छ भनेर विरोध नगर्ने भन्ने चाहिँ हुँदै हुँदैन। देश सानो होस् कि ठुलो, शक्तिशाली होस् कि कमजोर, उसले आफ्नो समस्या आफूमाथि भएको थिचोमिचो उसैलाई भन्नुपर्छ जो घटनासँग सम्बन्धित हुन्छ। आउनुहोस् सुरु गरौँ जनताको चासो, गुनासो र प्रश्नसहितको विशेष कार्यक्रम सीधा कुरा जनतासँग। स्वागत छ दर्शक महानुभावहरू, कार्यक्रम सीधा कुरा जनतासँगको नयाँ एपिसोडमा उपस्थित भइसकेका छौँ। न्यूज 24 टेलिभिजनबाट प्रत्यक्ष रूपमा प्रसारित भइरहेका छौँ। आम नागरिकको चासो, गुनासो र प्रश्नहरू समेट्दै ती विषयको जवाबदेहिता निरन्तर खोजिरहेका छौँ। र आजको कार्यक्रममा सरकार ढाल्ने काङ्ग्रेस र माधव नेपालको योजना अपरिपक्व, असफल योजनाको शिकार उपेन्द्र यादव बनेको प्रसङ्गसहितको एक विशेष रिपोर्ट प्रस्तुत गर्नेछौँ र यस सम्बन्धमा हामी मधेस मामिलाका जानकारसँग विशेष संवाद पनि गर्नेछौँ। र त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले पत्र नै पठाएर हामीले बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस् भनेको प्रसङ्ग र सम्पत्ति विवरण किन सार्वजनिक गर्नुपर्छ, किन हुँदैन भन्ने सन्दर्भसहितको एक विशेष रिपोर्ट हामी आजको कार्यक्रममा समावेश गर्नेछौँ। र त्यस्तै इन्जिनियरिङ अध्ययन गर्दै गरेकी 20 वर्षीय स्नेहा लामिछाने एक सातादेखि सम्पर्कविहीन भएको प्रसङ्गबारेको रिपोर्ट पनि देखाउनेछौँ। छोरी बेपत्ता भएपछि उनको परिवार चिन्तामा डुबेको छ। खोजीका लागि सहयोग मिल्छ कि भन्ने ठानेर उनका आमा बाबु हाम्रो कार्यालयसम्म आइपुगेका छन्। स्नेहाको खोजीमा केही सहयोग मिल्छ कि भन्ने उद्देश्यसहित एक विशेष रिपोर्ट आजको कार्यक्रममा हामी देखाउनेछौँ। र एउटा सुखद विषय पनि छ, यो फलोअप विषय। साउदीमा अल्पत्र परेका म्याग्दीका किशोर कुमार श्रेष्ठको उद्धार भएको छ र यसअघि उनका बुबा हाम्रो कार्यालयमा आएर उद्धारका लागि सहयोग गरिदिन भनेर आग्रह गरेका थिए र हामीले रिपोर्ट समेत प्रसारण गरेका थियौँ। र अन्ततः उद्धार भएसँगै बाबु छोरा नै आज हाम्रो कार्यालयमा हामीलाई भेट्न आइपुगेका छन्। यो विशेष सुखद फलोअप रिपोर्ट आजको कार्यक्रममा देखाउनेछौँ। यसबाहेक तपाईँ दर्शक महानुभावहरूसँगको प्रत्यक्ष कुराकानीमा जोडिनेछौँ। कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424 तपाईँका लागि खुला गरिसकेका छौँ। टेलिभिजनको स्क्रिनमा कार्यक्रम अवधिभर यो नम्बर डिस्प्ले पनि भइरहन्छ। तपाईँले हामीलाई कार्यक्रम अवधिभर सम्पर्क गर्न सक्नुहुनेछ आफ्ना समस्या र गुनासा छन् भने। आउनुहोस्, ढिलो नगरिकन कार्यक्रमको सुरुवात गरौँ ताली र गालीको भोटिङ पोलबाट। यसअघि हामीले सोधेको प्रश्न थियो, जसपासँग मिलेर सत्ता गठबन्धन भत्काउने योजनामा थिए नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल। जसपा आफै टुक्रिएपछि अध्यक्ष नेपालको सपना चकनाचुर भएको हो। हो भन्नेले तालीमा र होइन भन्नेले गालीमा भोट गर्नुपर्ने थियो। जसअनुसार 88%ले तालीमा र 12%ले गालीमा मत जाहेर गर्नुभएको छ। अर्थात् जसपा आफै टुक्रिएपछि अध्यक्ष नेपालको सपना चकनाचुर भएको हो भन्नेमा बढी मत परेको छ। तालीमा धेरै दर्शकहरूले आफ्नो मत व्यक्त गर्नुभएको छ। अब ताली र गालीका लागि आजको प्रश्न स्क्रिनमा हेर्नुहोला। राखेप र एन्फाको कमजोरीका कारण दशरथ रङ्गशालाको अन्तर्राष्ट्रिय मान्यता खोसिएको छ। तोकेको काम समयमा नगर्ने, बिग्रिसकेपछि हस्याङ फस्याङ गर्ने खेलकुद अधिकारीहरूको शैली देश परिवेश सुहाउँदो छ? छ भन्नेले तालीमा र छैन भन्नेले गालीमा भोट गर्नुहोला। हाम्रो पात्रोको एप्लिकेसनमा गएर ताली र गालीका लागि भोट गर्न सक्नुहुनेछ र भोटिङ सुरु हुन्छ अब। आजको पहिलो विषय, जनता समाजवादी पार्टी जसपाको 12 सिट र नेकपा यसको 10 सिट समेत सत्ता समीकरणबाट झिकेर नेपाली काङ्ग्रेसतर्फको समीकरणमा जोड्ने योजनामा थिए नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल। अध्यक्ष नेपाललाई नेपाली कङ्ग्रेसले प्रधानमन्त्रीको अफर गरेको तथ्य नेपाली काङ्ग्रेसकै नेताहरूले सार्वजनिक गरिसकेका छन्। काङ्ग्रेसले प्रधानमन्त्री बन्न प्रस्ताव गरे यता अध्यक्ष नेपाल मलाई मान पुगेन, मेरो अपमान भयो जस्तो शैलीमा अभिव्यक्ति दिइरहेका थिए। उनी कहिले भन्थे म प्रधानमन्त्री बन्छु कि भनेर भतभती पोलिएकाहरूलाई धिक्कार छ। फेरि कहिले भन्थे हाम्रो स्वाभिमान र महत्त्व नबुझेकोमा सबै उल्टिन्छ, देशमा अर्को उथलपुथल हुन्छ। प्रतिनिधि सभामा 10 सिट रहेको नेकपा यसले आफ्नो आकार अनुरूपकै दुई मन्त्री सरकारमा पाएको छ। काङ्ग्रेसको आड पाएपछि नेकपा यसका अध्यक्ष माधव कुमार नेपाल वर्तमान समीकरणमा आफ्नो मान नभएको भन्दै आक्रामक भइरहेका थिए। जब जसपा फुट्यो यसपछि अध्यक्ष नेपालको बोलीको लवज एकाएक नम्रतामा बदलिएको छ। प्रधानमन्त्री बन्ने दौडमा लागेका माधव नेपाललाई जसपाको विभाजनले एउटा नेपाली उखान सम्झाइदिएको छ, चोक्टा खान गएकी बुढी झोलमा डुबेर मरी। यो विशेष रिपोर्ट हेर्नुहोस्।
जनता समाजवादी पार्टी जसपाका 12 मध्ये 7 सांसदले विद्रोह गरेर नयाँ दल जनता समाजवादी पार्टी दर्ता गरेपछि नेपाली कंग्रेसको समर्थनमा प्रधानमन्त्री बन्ने योजना बनाइरहेको नेकपा यसका अध्यक्ष माधव कुमार नेपाललाई छड्का लागेको छ। 10 सिटे पार्टीका अध्यक्षले प्रधानमन्त्रीको सपना देखिरहँदा अध्यक्ष नेपालको बोलीमा कडापन, समीकरणमा मुख्य दल नेकपा एमाले र नेकपा माओवादी केन्द्रमाथिको बारम्बारको कटाक्षले उनी जसपालाई समेत लिएर अर्को कित्तामा जाने प्रष्ट संकेत दिइरहेको थियो। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड जता जता जान्थे, जसरी जसरी पल्टिन्थे त्यसै त्यसै गर्न अध्यक्ष नेपाल बाध्य थिए। तत्कालीन नेकपा विभाजनपछि माओवादीकै सहायक पार्टी झैँ राजनीति चलाइरहेका माधव कुमार नेपालले यसबीच सरकारमा नगई आफ्नो बेग्लै राजनीतिक दलको स्वाभिमान कायम गर्न सकेका थिएनन्। तर नेपाली कंग्रेसले प्रधानमन्त्रीको अफर दिए यता माधव नेपालमा एकाएक शक्ति बुस्ट भएको थियो।
हामी प्रधानमन्त्री बन्छौँ भनेर कतिपयलाई पोल्न थालेको छ, कतै प्रधानमन्त्री बनिहाल्छौँ कि भनेर पनि पोल्न थालेको छ। पोल्ने मान्छेहरू पनि छन् यो समाजमा, तिनीहरूलाई पोले पोलोस्।
गठबन्धनहरू उल्टे पुल्टे उल्टे पल्टे गरेको गरेको छ। कति दिनसम्म यो गठबन्धन टिकिरहने हो भने प्रश्न उठेको उठेकै छ। यसको सबै जवाब हाम्रो सम्माननीय प्रधानमन्त्रीले दिनु।
अध्यक्ष नेपाल उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी जसपाका 12 र आफ्नो दलका 10 सांसद सहित 22 सांसद कंग्रेसतर्फको समीकरणमा मिसाएर सरकार ढाल्ने योजनामा थिए। राष्ट्रिय स्वतन्त्र पार्टीका एक सांसदको दाबी अनुसार नेपाली कंग्रेसलाई कता कताबाट सरकार ढाल्नु भन्ने निर्देशन थियो। सोही बमोजिम कंग्रेस 10 सिटे जसपालाई प्रधानमन्त्री बुझाएर पनि ऊ सरकार ढाल्न तयार थियो। अध्यक्ष नेपालले आफ्नो योजनालाई भित्रभित्रै पूरा गर्नुभन्दा सार्वजनिक मञ्चहरूमा आफै सवार समीकरण ढाल्ने घुमाउरो धम्की निरन्तर दिइरहेका थिए। नेपालको योजनाको प्रष्ट संकेत बुझेपछि एमाले र माओवादी समेतको सदीक्षामा जसपाबाट अशोक राई, राजेन्द्र श्रेष्ठ, प्रदीप यादव, रेणु यादव, नवलकिशोर शाह, वीरेन्द्र कुमार महतो आदिले पार्टी फुटाए। जसपामा गएको यो पहिरो सम्हाल्न अमेरिकामा रहेका अध्यक्ष उपेन्द्र यादव आफ्नो घुमघाम छुट्याएर नेपाल टेक्ने बित्तिकै प्रधानमन्त्रीको बालुवाटार स्थित निवास पुगेर प्रचण्डलाई भेटेका छन्। पार्टी विभाजनपछि खाइपाई आएको स्वास्थ्य मन्त्रालय पनि घुम्ने तुरासमा रहेका यादवले प्रधानमन्त्रीलाई मैले सरकार ढाल्ने योजना बनाएको थिइनँ, म यही समीकरणमा इमानपूर्वक बस्छु भन्ने सन्देश दिए। यता सरकार ढाल्ने योजनाका मुख्य खेलाडी माधव कुमार नेपालले पनि आफ्नो कडा आक्रामक र तेज बोलीमा लगाम लगाउँदै नरम शैली अपनाइसकेका छन्। उनले सोमबार संसदीय दलको बैठक राखेर आफ्ना सांसदहरूसँग आफू सरकार छाड्न अर्को समीकरण बनाउने योजनामा नरहेको र आफ्नो पार्टीलाई भएको व्यवहारबारे मात्रै प्रष्ट रूपमा बोल्दै आएको बताएका थिए। सरकार ढाल्न लागेको भनेर अरूले पार्टी विरुद्ध भ्रम छर्ने प्रयास गरेको भनेर अध्यक्ष नेपालले एकाएक रक्षात्मक पंक्तिमा आफूलाई उभ्याएका छन्। 12 सिटे जसपाको विभाजनपछि यस्तै विद्रोह नेकपा यसमा पनि हुन्छ कि भन्ने चिन्तामा यसका शीर्ष नेताहरू छन्। पार्टी विभाजनको सम्भावना नरहेको बारे सोमबारको संसदीय दलको बैठकमा पनि छलफल भएको थियो। सोमबार बिहान नेकपा यसका सम्मानित नेता झलनाथ खनाललाई भेट्न नेकपा माओवादी केन्द्रका उपमहासचिव तथा अर्थमन्त्री वर्षमान पुन पुगेका थिए। वर्षमानले झलनाथ खनाल भेट्नुको उद्देश्य बजेट वा आर्थिक मामिला नभएर राजनीतिक थियो। जसपाको विभाजनको खास कारण सरकार ढाल्ने र भएको बचाउने भए पनि अहिले यो आक्षेपबाट सबै जोगिने प्रयास गरिरहेका छन्। आरोपबाट अहिले सबै पन्छिरहेका छन्। नेपाली कंग्रेसले वैकल्पिक गठबन्धन बनाउने प्रयासका क्रममा जसपा नफुटेको भनेर यो मामिलाबाट आफूलाई अलग राखेको छ। प्रधानमन्त्री प्रचण्डले पनि नेपालमा जे भए पनि आफूलाई मात्रै दोष दिने गरिएको टिप्पणी गरेका छन्।
तपाईँमाथि आरोप छ नि त, केसमा बोल्नुहुन्थ्यो कि यत्रो मिडिया थियो सबैले?
अवसर थियो।
अरू कसलाई देख्छन् र मान्छेले प्रचण्ड बाहेक नेपाल।
तपाईँको भूमिका छैन यसमा?
गएको फागुन 30 मा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले संसदबाट 157 सांसदको विश्वासको मत पाएपछि सरकारलाई निरन्तरता दिएका थिए। 157मा 12 सांसद जसपाका पनि थिए। जसपाबाट अहिले उपेन्द्र यादव स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री छन् अनि नवल किशोर शाह वन तथा वातावरण मन्त्री र दीपक कार्की राज्य मन्त्री छन्। 12 मध्ये 7 सिट ओगट्ने जनता समाजवादीलाई एक मन्त्री दिएर 5 सिटै उपेन्द्र यादव र दीपक कार्कीलाई प्रधानमन्त्री दाहालले क्याबिनेटमा राखिरहने सम्भावना न्यून नै देखिन्छ। जसपाको पहिरो देखाएर नेकपा यसलाई नियन्त्रणमा राख्ने अनि जसपा फुटाउनेहरूलाई पुरस्कार स्वरूप उपेन्द्रलाई सरकारबाट हटाएर त्यो मन्त्रालय नयाँ दलका कसैलाई दिने सम्भावना बढी छ। कंग्रेसको र माधव कुमार नेपालको सरकार ढाल्ने कमजोर तयारीको लाभ सत्ता पक्षलाई प्राप्त भएको छ। यो खेलको एक्लो शिकार चाहिँ उपेन्द्र यादव बन्न सक्छन्।
दर्शकहरू, जसपा फुटेपछि पछिल्लो समय चर्चामा रहेको यो घटनाक्रमबारे रिपोर्ट प्रस्तुत गर्यौं र यसै सम्बन्धमा थप संवाद गर्नको निमित्त हामीले टेलिफोन सम्पर्कमा जोडेका छौँ मधेस मामिला जानकार डाक्टर राजेश अहिराजलाई। डाक्टर अहिराज, यहाँलाई स्वागत छ कार्यक्रम सिधा कुरा जनतासँगमा।
धन्यवाद।
हजुर, अब शेरबहादुर देउवाको योजना र माधव कुमार नेपालको सक्रियताको उपक्रमलाई पत्याएर अर्को समीकरणमा सामेल हुनै लाग्दा जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादव न पार्टीको न सरकारको कतै पनि नरहने स्थिति हामी देखिरहेका छौँ। अब मधेस मामिलाको जानकारको दृष्टिमा चाहिँ स्थिति कस्तो देखिन्छ, यहीँबाट सुरु गरेँ।
हेर्नुहोस्, यो पार्टी फुट भइराख्नु स्वाभाविक प्रक्रिया हो। गणतान्त्रिक व्यवस्थामा जीवन्त पार्टीहरू फुट्ने जुट्ने क्रमहरू गरिरहेको छ।
हजुर
ठुला पार्टीहरू पनि धेरै पटक फुटेका छन्, मधेस आश्रित दलहरू पनि फुट्दै आएको छ। तर कुरो के हो भने पार्टी फुट्दाखेरि फुटाउनेहरू चाहिँ के का लागि फुटाएका हुन् वा सम्हाल्न नसक्नेहरूले किन सम्हाल्न सकेन भन्ने कुरा हो।
हजुर
जसले पार्टी फुटाए उसले चाहिँ आफ्नो राजनीतिक आस्था, सोच, कार्यशैलीमा कुन ठाउँमा सुधार भएको थिएन वा कुन ठाउँमा जनतासँग नराम्रो व्यवहार भइराखेको थियो, देशसँग नराम्रो भइराखेको थियो, यस कारणले हामी फुटायौँ भनेर नैतिक र ओजपूर्ण जवाब फुटाउनेले पनि दिन सकेन। र जो अध्यक्ष थिए उनले पनि आफ्ना सांसदहरूसँग न्याय गर्न सकेन अथवा न्यायोचित व्यवहार गर्न सकेन भन्ने कुरा चाहिँ यता पक्षबाट पनि आउन सकेन।
हजुर।
अर्थात् हाम्रो देशमा राजनीति फुट्ने कुराहरू, दल फुट्ने कुराहरू यो सत्ता समीकरणका लागि मात्र हुँदो रहेछ भन्ने कुराको यो घटना पनि निरन्तरता मात्रै हो।
भनेको सरकार ढाल्ने कुरामा त उपेन्द्र यादव त संलग्न थिए नि त, अब के हुन्छ त्यो प्रकरणमा चाहिँ?
मलाई लाग्छ उपेन्द्र यादवजीले सरकार छोड्नुहुन्न, उहाँ पनि तीभित्र कसरी हुन्छ आफूलाई एडजस्ट गरेर राख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ।
मानौ अब यो जसपाको विभाजनले वैधानिकता पायो अरे, अब यो अवस्थामा 5 सिटे पार्टीका अध्यक्षलाई उपप्रधानमन्त्रीको कुर्सीमा प्रचण्ड ओलीले राखिरहलान्, के लाग्छ तपाईँलाई?
अब यो दुईटा कुरा छ हेर्नुहोस्। एउटा कुरा चाहिँ अब नैतिकताको कुरा गर्ने हो भने यो गठबन्धनमा बसिराख्नुको कुनै तुक छैन उपेन्द्र यादवजीलाई।
हजुर
तर व्यवहारिक पक्ष तपाईँ हेर्नुहुन्छ भने उहाँ यो ठाउँ छोडेर कहीँ जानुहुन्छ जस्तो लाग्दैन, किनभने उहाँको राजनीतिक अभ्यास के छ भने जहाँ प्रचण्ड त्यहाँ उपेन्द्र भन्ने खालको राजनीतिक अभ्यास उहाँले गर्दै आउनुभएको छ।
हजुर हजुर।
त्यसले गर्दाखेरि उहाँले चाहिँ माओवादी पार्टी वा प्रचण्डजीलाई छोडेर सरकारबाट राजीनामा दिएर जानुहोला भन्ने चाहिँ विश्वास आम जनताले वा विश्लेषकहरूले गरेको छैन। किनभने जब राजनीतिको केन्द्र नै सत्ता भइसकेपछि,
त्यसमाथि अब यो नेपालका नेताहरूले नैतिकता देखाउँछन् भन्ने त कहाँ पत्याउन सकिएला र, होइन?
राजनीतिको केन्द्र नै सत्ता भइसकेपछि जुनसुकै तहको अपमान गरेर पनि बसिराख्ने संस्कारको विकास भएको छ।
हजुर हो।
तपाईँलाई सम्झना होला कि रवि लामिछानेजी भन्दा पनि मुनिको उप प्रधानमन्त्री बनाइदिँदाखेरि त्यो पनि सहर्ष स्वीकार गर्नुभएको यिनै उपेन्द्र यादवजी हो।
हजुर।
उहाँलाई उप प्रधानमन्त्रीको क्रममा म रवि लामिछानेजी भन्दा माथिको हो, पुरानो हो, मेरो वरीयता क्रम माथि हुनुपर्छ, नभए म जान्न भन्न सक्नेसम्म अडान उहाँले देखाउन सक्नुभएको थिएन।
तर उहाँलाई त उहाँले के भन्नुभएको थियो भने वरीयता जहाँ भए पनि मलाई केही पनि फरक पर्दैन, गुन्द्रीमा बसेर पनि जनताको सेवा गर्छु भनेर भन्नुभएको थियो नि त उहाँले।
त्यसको लागि त सरकारमा जानै पर्थेन नि, त्यसका लागि उप प्रधानमन्त्री लिनै पर्थेन नि। आफूले पहिला पहिला बोलेका कुराहरूको आधारमा राजनीतिमा न्याय गर्न सके भइहाल्थ्यो नि।
हजुर
आखिर मधेसमा जति पनि दलहरू खुले त्यो के का लागि खुले भन्दाखेरि ठुला पार्टीहरूले भ्रष्टाचार गरे, त्यसले गर्दाखेरि देश खराब भयो, हामीले गर्दैनौँ भनेर खोले। ठुला पार्टीले जातिवादी काम गरे, नस्लवादी काम गरे, त्यसले गर्दाखेरि यो गलत भयो, हामी नयाँ रूपबाट के गर्छौँ भनेर खोले।
हजुर
ठुला पार्टीले जे जे कुरा गलत गरे भनेर यी मधेस आश्रित दलहरू खुल्यो, यी दलहरू त ठुला पार्टी भन्दा पनि खराब निस्केका छन् त। यिनले पाएका मतका परिणाम र यिनले गरेका व्यवहारलाई हेर्नुहुन्छ भने मधेस आश्रित दलले मधेसमा नवीन काम के गर्यो भन्दाखेरि भन्ने ठाउँ त के पनि छैन। त्यही जातिवाद, भ्रष्टाचार, हैन, बेथिति, महिला हिंसा लगायतका कुरा बाहेक नवीन काम त के गरेको देखिँदैन त।
हजुर, यत्रो सङ्घीयता देशमा आएको कुरा त फेरि उपेन्द्र यादवलाई नै क्रेडिट जान्छ नि त, उनै जननी हुन् भनेर भनिन्छ।
त्यसले हेर्नुहोस्, सङ्घीयता सबै मिलेर ल्याएको हो, एउटाले डेबिट अर्कोले क्रेडिट बोक्ने कुरा हुँदैन।
हजुर
सङ्घीयताकै क्रेडिटको कुरा गर्नुहुन्छ भने रामराजा प्रसाद सिंह गणतन्त्रका लागि लडेका नायक हुन्, पहिलो राष्ट्रपति उहाँ हुनुपर्थ्यो।
हजुर,
उहाँ पहिलो राष्ट्रपति बन्न नदिने पात्र पनि यही पार्टी र यही व्यक्तिहरू हुन् नि।
ल ठिक छ। अब यो सरकार ढाल्ने काङ्ग्रेसको समर्थनमा माधव कुमार नेपाललाई चाहिँ प्रधानमन्त्री बनाउने योजना असफल भएको हो भने के अब वर्तमान सत्ता समीकरणमा नेकपा एस र जसपा यी दुई पार्टी अटाइरहलान्, उनीहरूलाई चाहिँ नि एमाले माओवादीले सरकारबाट हटाउलान् कि अथवा नहटाउलान्? तपाईँको विश्लेषण के छ छोटो?
जुन पार्टीलाई जनताले राष्ट्रिय पार्टीसम्म बन्न दिएन त्यो पार्टीको अध्यक्षले म प्रधानमन्त्री बन्छु भनेर बोल्दै हिँड्नु आफैमा लज्जाको विषय हो।
हजुर
जुन पार्टीलाई जनताले सबैभन्दा बढी मत दिए त्यो पार्टीको नेतृत्वमा सरकार बन्नुपर्छ, त्यो पार्टीहरू अगाडि सर्नुपर्छ भन्नुको साटो हैन, जनताले नै नपत्याएको अथवा आफ्नो जनाधार नभएको व्यक्तिहरूले चाहिँ प्रधानमन्त्री बनाऊ, राष्ट्रपति बनाऊ भनेर आपसमा छलफल गर्नु राम्रो होइन।
हजुर,
यो देशमा राजनीतिक स्थायित्व चाहिन्छ।
तर माधव कुमार नेपालले के भनिरहनु भएको छ भने, माधव कुमार नेपालले के भनिरहनु भएको छ भने अहिले म प्रधानमन्त्री बन्न लागे भनेर धेरैलाई भतभती पोलेको छ, धिक्कार छ त्यस्ता व्यक्तिहरूलाई, पोले पोलोस् भनेर भन्नुभएको छ उहाँले।
कुनै कालखण्डमा उहाँले महाकाली साझा पानी आधा आधा पनि भन्नुभएको थियो, तर खै उतातिरको किसानले त पानी थोरै पनि पाउन सकेको छैन।
हजुर
उहाँले चाहिँ मलाई जिताउनुहोस्, बिना ढेउवाको युवाहरूलाई विदेश पठाइदिन्छु भन्नुभएको थियो। रौतहटमा को को मान्छे विदेश गयो हामीले थाहा पाएनौँ।
हो
त्यही भएर यस्ता प्रधानमन्त्री भइसकेका व्यक्तिहरू दुई जिब्रे तीन जिब्रे कुरा गर्नु हुँदैन। यसले चाहिँ देशको गरिमा, प्रधानमन्त्रीको गरिमा, एउटा त्यो पदको गरिमा, त्यो व्यक्तिको गरिमालाई पनि सिध्याउँछ। तर माधव नेपालजी जस्ता व्यक्तिहरूले अब कमसेकम जनभावना बुझ्ने, देशतर्फ फर्किने, जनताले के खोजिराखेको छ त्यो बुझ्ने काम गर्नुपर्छ।
हजुर, डाक्टर साहब जस्तो ठिक छ,
अझै पनि मै ठाउँमा पुग्नुपर्छ, अझ पनि मेरो वर्चस्व हुनुपर्छ भन्ने भाव भन्दा पनि जनताले मलाई कसरी सम्मान गर्छ भन्ने कुरा बुझ्नुपर्छ।
ठिक छ,
उहाँ जुन जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ त्यो जिल्ला नेपालकै सबैभन्दा बढी साक्षरता कम रहेको जिल्ला हो नि।
हो
सबैभन्दा बढी श्रमिकहरू विदेश जाने त्यो सूचीको जिल्ला हो नि त्यो। त्यही भएर प्रधानमन्त्री भइसकेको व्यक्तिले आफ्नो जिल्लाको त्यो दुर्दशा बनाइराख्दा जिल्लाको क्षेत्रको चाहिँ सुधारतर्फ लाग्ने हो कि अथवा कुनै विदेशीले कानमा के भनिदिएको भरमा म चाहिँ प्रधानमन्त्री आजै हुन्छु अहिले हुन्छु भनेर दौरा सुरुवाल सिलाएर आइरन गरेर बस्ने हो?
ठिक छ। अब यो
अब उहाँले आफ्नो गरिमालाई ख्याल राख्नुपर्छ।
हजुर
उहाँ एउटा असाध्यै सिनियर लिडर पनि हो। त्यही भएर आफ्नो क्षमता, आफ्नो अवस्था, आफ्नो व्यवस्था नभइकन नबुझिकन उहाँले के बुझिदिनुपर्छ भने मेरो पार्टीलाई त जनताले राष्ट्रिय पार्टी नै बनाइदिएन।
ल ठिक छ। अब यो जस्तो जसपा विभाजन हुने बित्तिकै उपेन्द्र यादवले प्रधानमन्त्रीलाई भेटेर म त तपाईँसँगै छु नि भनेर भनेका छन्, अनि अर्कोतर्फ माधव कुमार नेपालले पनि वर्तमान गठबन्धन भत्काउने कुरै होइन भनेर भनेका छन्। मतलब अब सरकार ढाल्ने योजना विफल भएपछि उनीहरूले वर्तमानकै समीकरणमा चाहिँ आफ्नो हिस्सा सुरक्षित गर्ने प्रयास गरेका हुन् भनेर बुझ्न सकिन्छ।
यो राजनीतिक आत्मसमर्पण हो।
हजुर
माधव नेपालजीको पार्टी फुट्ने सम्भावना भइसकेपछि उहाँले यो कुराहरू गर्नुभएको हो। यो तपाईँलाई पनि थाहा छ, दुनियाँलाई थाहा छ है।
हजुर
त्यही भएर उहाँले चाहिँ अब यही सत्तामा टिकिराखौँ, यहीँ अड्किराखौँ, अर्को दाउ खोजिराखौँ भनेर प्रयास गरे हो। तर मलाई के लाग्छ भने त्यो पार्टीमा बसेर मान्यजीहरूको भविष्य त्यति सुरक्षित छैन।
हजुर,
त्यसले गर्दा उहाँहरू आफ्नो राजनीतिक भविष्य र क्षेत्रका कुरालाई पनि केन्द्रमा राखेर त्यसका अधिकांश मान्यजीहरू फेरि एमालेमा फर्किनुहुन्छ जस्तो लाग्छ मलाई।
ठिक छ। अब उपेन्द्र यादव त मधेसका मसियाका रूपमा गनिन्थे, हुँदाहुँदै अहिले पाँच सिटे दलको अध्यक्षको रूपमा उहाँ रूपान्तरण हुनुपर्ने अवस्था आएको छ। अब यसमा खास गरी उपेन्द्रको पल्टुराम शैलीले काम गरेको हो कि अथवा अशोक राईहरूको धोकेबाज व्यवहारले काम गरेको, तपाईँको विश्लेषण के हो?
हेर्नुहोस्, मधेस केन्द्रित दलहरू एक आपसमा तोड्दै फोड्दै आएको, उहाँ पनि कुनै कालखण्डमा लोसपा जस्ता पार्टीहरूबाट, राजपाहरू जस्ता पार्टीबाट फुट्दै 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 फोरम गठन गरेको बेलादेखि अहिलेसम्म नवौं पटकको पार्टी फुट हो उहाँको, होइन?
हजुर।
त्यसले गर्दाखेरि उहाँले केही कुराहरूमा गम्भीर आत्मालोचना गर्न जरुरी छ। मधेसका लागि उहाँले दल खोल्नु भएको छ भने आफ्नो पार्टीबाट गरेका व्यवहारहरूमा मधेस छ कि छैन भनेर बुझ्नुपर्ने स्थिति छ। पार्टी टुटफुट राजनीतिक समीकरण, सत्ता समीकरणका लागि सामान्य कुरा हो, तर जुन किसिमबाट उहाँको पार्टी फुटेको छ, वास्तवमा उपेन्द्र यादवजीले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ। र अझै पनि उहाँ सत्तामै बसिराख्ने र मधेसलाई केही नदिने गरी योजनामा हुनुहुन्छ भने तपाईँ ढुक्क हुनुहोस्, अर्को निर्वाचनमा उहाँको सङ्ख्या झन बढी झन बढी खसेर जान्छ।
ठिक छ। हजुर,
त्यसले गर्दा राजनीतिक रूपबाट, सामाजिक रूपबाट, व्यवहारिक रूपबाट उहाँले गम्भीर आत्मसमीक्षा गर्न जरुरी छ।
ठिक छ। मेरो अब अन्तिम प्रश्न तपाईँलाई, रासोपाका एक सांसदले के भनेका छन् भने कताको निर्देशन मानेर काङ्ग्रेस सरकार ढाल्न खोज्दैछ भनेर भनेका छन्। अब 10 सिटे नेकपा यसलाई प्रधानमन्त्री दिएर भए पनि सरकार चाहिँ ढाल्नै पर्ने काङ्ग्रेसको बाध्यता के हो अनि यसबाट काङ्ग्रेसलाई के फाइदा हुन्छ, देशलाई के फाइदा हुन्छ, यसबारे बताइदिनुहोस्।
अब फाइदाकै अब कुरा रासोपाको कुन सांसदले भन्नुभयो त्यो जवाब उहाँले दिनुहोला, तर मेरो बुझाइ के छ भने परिवर्तन गर्न हिँडेका पार्टीहरू आरोप लागेका व्यक्तिको लाई शिरमा बोकेर हिँड्न जरुरी थिएन।
हजुर।
अहिले राष्ट्रिय स्वतन्त्र पार्टीले जसरी ठुला पार्टीका पाउ पूजामा व्यस्त भएर सत्ता यात्रा गर्दैछ, सत्तारोहण गर्दैछ, यो यात्राले उनलाई आगामी निर्वाचनमा क्षतिपूर्ति भराउँछ जस्तो लाग्छ मलाई।
हजुर
त्यसका उदाहरण इलामको निर्वाचनले दिइसक्यो।
हजुर
यदि पुराना पार्टीसँगै टाँसेर बाँच्नु थियो भने नयाँ पार्टी किन खोलेको? यदि नयाँ पार्टी खोलेको हो भने नयाँ धार, नयाँ धारणा र नयाँ धरातल निर्माण किन गर्न नसकेको? नयाँ आफ्नो औचित्य, फरक औचित्य प्रमाणित गर्न किन नसकेको भनेर प्रश्नको जवाब उहाँलाई आगामी निर्वाचनमा दिनुपर्ने हुन्छ जनतालाई।
हजुर। हस् डाक्टर साहब, समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शकहरू, वर्तमान राजनैतिक परिदृश्यका सम्बन्धमा हामीले कुराकानी गऱ्यौँ। अहिले तरङ्गित पनि भइरहेको छ नेपालको राजनीति पछिल्लो समय जसपाको फुट सँगसँगै यही सन्दर्भमा कुराकानी गऱ्यौँ। कार्यक्रममा पालो भएको छ ब्रेकको। ब्रेक पछाडि फेरि उपस्थित हुनेछौँ। विशेष रिपोर्टहरू बाँकी छन्, अहिलेलाई छोटो ब्रेक। ब्रेकपछि स्वागत छ दर्शकहरू कार्यक्रम सीधा कुरा जनतासँगमा। अब आजको अर्को विषय, इन्जिनियरिङ गरिरहेकी 20 वर्षीय स्नेहा लामिछानेको मोबाइलको सङ्केत अन्तिम पटक गोङ्गबु बसपार्क क्षेत्रमा देखिएको थियो। चितवनकी यी स्नेहा एक सातादेखि हराइरहेकी छन्। वैशाख 19 गते स्नेहालाई कलङ्की खसी बजार, त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र र गोङ्गबु बसपार्क क्षेत्रमा कतै देखिएको, कतै उनको मोबाइलको सिग्नल पाइएको थियो। 19 गते 4:08 पछि स्नेहा सम्पर्कविहीन छिन्। छोरी सम्पर्कविहीन भएपछि आमा बाबुले यो एक सातामा सके जति सबै प्रयास गरिरहेका छन्, तर उनका बारे कुनै सूचना प्राप्त गर्न सकेका छैनन्। यसअघि काठमाडौँमा एमबीबीएस गरिरहेका विद्यार्थी राजेश शाही हराएको सम्बन्धी रिपोर्ट पनि हामीले प्रसारण गरेका थियौँ। अहिले इन्जिनियरिङ गरिरहेकी स्नेहा हराएको यो घटनाले उब्जाएको प्रश्न छ, आखिर यी विद्यार्थीहरू कहाँ गए होलान् त? यो रिपोर्ट हेर्नुहोस्।
काठमाडौँमा इन्जिनियरिङ अध्ययन गर्दै गरेकी 20 वर्षीय स्नेहा लामिछाने एक सातादेखि सम्पर्कविहीन भएपछि उनको परिवार चिन्तामा डुबेको छ। चितवनको कालिका नगरपालिका वडा नम्बर 6 घर भएकी स्नेहा पछिल्लो समय काठमाडौँको कलङ्कीमा मामा घरमा बस्दै आएकी थिइन्। उनी ललितपुरको सानेपामा रहेको सगरमाथा इन्जिनियरिङ कलेजमा पढ्ने विद्यार्थी हुन्। वैशाख 30 गतेबाट सुरु हुने पहिलो सेमेस्टरको परीक्षाको तयारीमा रहेकी उनी गत वैशाख 19 गते बिहान कलेजको लाइब्रेरीमा किताब लिन जाने भन्दै घरबाट निस्किएकी थिइन्। मामा घरमा उनी 70 वर्षीय हजुरआमासँगै बस्थिन्। स्नेहाका बुबा आमा भने चितवनमा बस्दै आएका छन्। छोरी हराएपछि आमा बुबा सन्तानको खोजीका लागि काठमाडौँमा भौतारिरहेका छन्। छोरीको खोजीमा सहयोग हुने ठानेर मंगलबार उनीहरू न्यूज 24 टेलिभिजनको कार्यालयमा पनि आइपुगेका छन्।
पढ्नभन्दा पनि उसले बाबु म विदेश जाने कि भन्ने सोच बनाएर रहेछ।
अनि मैले होइन बच्चा 20 वर्ष अरूले देख्दा त ठुलो हुन्छ नि, 20 वर्षको अहिले पनि अनेक कुराहरू आउँछन्, कुराहरू हुँदाखेरि त 20 वर्षको बच्चा अब यो अर्को कोहीसँग गयो होला भन्ने नर्मल्ली त्यो मेरो बच्चा बाहेक अरूको भए मैले पनि सोच्ने त्यही नै थियो। तर मैले त मेरो बच्चा त जसले पनि आफ्नो बच्चा सानै देख्छ, मैले यसले राम्रोसँग खाना पकाउन आउँदैन यसलाई, अनि विदेश गएर गाह्रो होला भनेर भन्छु। ब्याचलर भएपछि जाने, अहिले जाने होइन भनेर मैले कन्भिन्स गरेर
तिम्रो खुसी तिम्रो रोजाइ हुन्छ, आऊ, जहाँ छौ आऊ, सम्पर्कमा आऊ। पल पल यसरी मरेर बाँच्न हामी सक्ने अवस्थामै छैनौँ। जहाँ छौ, जसरी छौ, जुन अवस्थामा भए पनि प्लिज कन्ट्याक्टमा रह।
7 दिन भएपछि
हामी यति तिमी हामीसँग कन्ट्याक्टमा रहेर म ठिक छु भनेर एकचोटि तिम्रो स्वर र तिमीलाई देख्न पाए हामी खुसी हुन्छौँ, पुग्छ हामीलाई, अरू केही चाहिँदैन।
छोरी बेपत्ता भएदेखि आमा बुबाको खुसी लुटिएको छ। बिहानै घरबाट निस्केकी स्नेहाले म घर फर्कँदैछु, सामाखुसी पुगेँ भन्दै कलङ्कीमा उनीसँगै बस्ने भाइलाई फोन गरेर जानकारी गराएकी थिइन्। तर घर फर्कँदैछु भनेर खबर गरेकी उनी घर नपुगेको एक साता बितिसकेको छ। त्यस दिन बिहानै घरबाट निस्किएकी उनी 11:52 कलङ्की भाटभटेनी नजिकै हिँड्दै गरेको अवस्थामा देखा परेकी थिइन्। सीसीटीभीमा कैद भएको यो दृश्य हेर्नुहोस्। त्यसको केही बेरमा उनी कलङ्कीको खसी बजार नजिकबाट बसमा चढेको देखिन्छ। यद्यपि दृश्य प्रष्ट नभएका कारण बसमा चढ्ने स्नेहा नै हुन् वा होइनन् भन्नेमा अन्यलता छ। यो दृश्य पनि हेर्नुहोस्। अहिले स्नेहाको मोबाइल स्विच अफ छ। स्विच अफ हुनुअघि उनको लोकेसन दिउँसो 2:56 त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल क्षेत्र नजिकै देखाएको प्रहरीले परिवारलाई बताएको छ। त्यस्तै 3:47 गोङ्गबु बस पार्क, 3:57 महाराजगञ्ज स्थित नारायण गोपाल चोक र 4:08 फेरि गोङ्गबु बस पार्कमा उनको फोनको लोकेसन देखिन्छ। त्यसपछि 4:22 फेरि विमानस्थल क्षेत्रमा लोकेट भएपछि उनको फोन स्विच अफ हुन्छ। यसबीचमा उनले मावली हजुरआमा र भाइलाई फोन गरेको कल डिटेल्समा देखिएको बताइएको छ। त्यसपछि भने उनी कहाँ गइन् अत्तो पत्तो छैन।
तलपट्टि एउटा डेरामा बस्ने भाइ रहेछ, त्यो चाहिँ मेरो मामा ससुराको घर, माथि आमा बस्नुहुन्छ, तल भाडामा लगाउनुहुन्छ मामाहरूले। तल एउटा भाइ बस्दो रहेछ, अनि भाइलाई कल गरेर म आउँदैछु भन्ने कुरा गर्दैछिन्। अनि त्यसपछि 4:22 हजुरको लोकेसन चाहिँ त्यो के अरे यो एयरपोर्टको देखाउँछ। एयरपोर्टको देखाएपछि त्यसपछि मोबाइल स्विच अफ हुन्छ।
दिनको एकपटक त जसरी भए पनि फोनमा बोल्ने छोरी बेपत्ता भएपछि छोरीको आवाज समेत सुन्न नपाउँदा आमा बुबा निकै पीडामा छन्। उनीहरूले आफ्नी छोरीको खोजीका लागि सबै सामु अपिल समेत गरेका छन्।
छोरी तिमी कस्तो कन्डिसनमा छौ, जस्तो अप्ठ्यारो कन्डिसन छ भने पनि जस्तो सुकै जेसुकै भए पनि तिमी हाम्रो सम्पर्कमा आऊ, तिमीलाई तिम्रो इच्छा चाहना जे जे छ सम्पूर्ण कुराहरू हामी पुरा गर्ने कोसिस गर्छौँ।
सानो तिमी जहाँ भए नि आऊ, हामी तिमी बिना बाँच्न सक्दैनौँ। तिम्रो खुसी नै हाम्रो खुसी हो। आऊ प्लिज कम ब्याक होम।
स्नेहा बुबा मुनाम र आमा शोभाकी कान्छी छोरी हुन्। आमा बुबाका अनुसार उनी पछिल्लो समय विदेश जाने सोचमा थिइन्, तर बुबाले इन्जिनियरिङको पढाइ सकेपछि जानु भन्दै मनाएपछि उनी पढाइमा केन्द्रित भएकी थिइन्।
दर्शकहरू, आफ्नो सन्तान हराउँदा कति पीडा हुन्छ त्यो आमा बाबुलाई सोधे थाहा हुन्छ। खोजीका लागि केही सहयोग हुन्छ कि भनेर उनीहरू हाम्रो कार्यालयमा आएका थिए। यी आमा बाबुको पीडा सही नसक्नुको छ र त्यो हामीले पनि अनुभूति गरेका छौँ र हाम्रो कार्यक्रम धेरै दर्शकहरूसम्म पुग्छ, त्यसकारण हेर्नुहुने सबै दर्शकहरूले यो रिपोर्टलाई सामाजिक सञ्जालमा बढीभन्दा बढी सेयर गरिदिनु होला। आशा गरौँ चाँडै नै स्नेहा भेटिनेछन् र यी आमा बाबु आफ्नो हराएकी छोरी भेटिएको खुसी लिएर फेरि पनि हाम्रो कार्यालयमा आउनेछन् र हामी उनीहरूको मुहारमा हराएको खुसी फर्किएको रिपोर्ट यसै कार्यक्रम मार्फत दर्शकहरूलाई देखाउन पाऊँ, यो हामी आशा गर्छौँ। यो विषयलाई यहीँ थाती राख्छौँ। यति बेला साउदीबाट कोही दर्शक हामीसँग जोडिनु भएको छ, समूहमा हुनुहुन्छ, मैले देखिरहेको छु, उहाँहरूसँग कुराकानी गरौँ, समस्या पर्नु भएको छ। नमस्कार, साउदी कुन ठाउँबाट जोडिनु भयो? उहाँहरूसँगको सम्पर्क यति बेला टुटेको छ। दर्शक महानुभावहरू, समूहमा हुनुहुन्छ नेपाली युवाहरू साउदीबाट हामीलाई यति बेला भिडियो सम्पर्क मार्फत जोडिएर आफ्ना केही समस्या सुनाउन चाहिरहनु भएको छ। कार्यक्रममा विविध विषयहरू बाँकी नै छन्। तपाईँ हामीसँग देश विदेश जहाँ जस्तो सुकै अवस्थामा हुनुहुन्छ, कुनै पनि समस्या पर्नुभएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 98015724 24मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ। 98015724 24 यसमार्फत तपाईँ हामीसँग भिडियो सम्पर्कमा पनि जोडिएर आफ्ना समस्याहरू राख्न सक्नुहुनेछ। आउनुभएको छ, उहाँहरूसँग सम्पर्क फेरि स्थापित भएको छ, कुराकानी गरौँ। नमस्कार, साउदी कुन ठाउँबाट जोडिनु भयो, के समस्या पर्नुभयो तपाईँहरू?
हामी साउदी नासिम रियाददेखि बोलिरहेको छु सर।
हजुर
हामी आएको घरदेखि 1.5 महिना भयो, तर हामीलाई अहिलेसम्म काम दिएको छैन अनि कम्पनी नि राम्रो छैन। हामी सबै नेपालीहरू अलपत्र परिरहेको छौँ।
हजुर,
हजुर, हामी 1.5 महिना भयो, अहिलेसम्म न काम दिएछ न के दिएछ, रुम पनि राम्रो छैन।
कुन के कामका लागि जानुभयो, कुन मेन पावर कम्पनीबाट जानुभयो तपाईँहरू त्यहाँ?
हजुर, हामी चाहिँ साउदी अरब आएको अब 1.5 महिना भयो। हामी चाहिँ होटल लाइन भनेर हामीलाई चाहिँ पठाएको छ, तर यहाँ हामीलाई काम दिएको छैन। त्यही भएर हामी चाहिँ अब कम्पनीले वास्ता गरेको छैन सर। अनि त्यही भएर हामी चाहिँ नेपाल जसरी हुन्छ हामी नेपाल निक्लिन चाहन्छौँ। कम्पनीले यहाँ हाम्रो केही व्यवस्था गरेको छैन, कम्पनीमा लिएर फालिदिएका छन् हामीलाई।
हजुर
त्यही भएर हामीलाई अब काम देऊ भन्दा पनि दिँदैन, सेलेरी देऊ भन्दा पनि दिँदैन। अब हामीले अस्ति आएको महिनामा चाहिँ 18 दिन काम गर्यो। 18 दिन काम गर्दाखेरि चाहिँ हामीलाई त्यो सेलेरी अब ल्याउन जानु पनि हामीले अफिसमा 10 चोटि धाउनुपर्छ हेर्नु सर। अनि त्यो पनि आफ्नो आफूले ट्याक्सी भाडा तिरेर जानुपर्छ, आउनुपर्छ। र उहाँ गएर पनि हामी किन आयो, के गर्न आयो भनेर हामीलाई वास्ता व्यस्ता गर्दैन कम्पनीले अफिसमा पनि। अनि त्यही भएर हामीलाई नि अब जसरी हुन्छ हामी चाहिँ नेपाल निक्लिन चाहन्छौँ।
हजुर।
हामीलाई अब डाइरेक्ट कम्पनी भनेर चाहिँ हामीलाई भनेर उहाँबाट एजेन्टहरूले पठायो, तर यहाँ आएर हामीलाई चाहिँ सप्लाई कम्पनीमा परेको रहेछ, त्यो हामीलाई थाहा भएन। उहाँबाट हामीलाई सोद्धाखेरि एजेन्टहरूले चाहिँ डाइरेक्ट कम्पनी भनेर हामीलाई भन्यो। त्यही भएर हामीलाई चाहिँ यहाँ आएर अब सप्लाई कम्पनीमा पार्यो। अरू साथीहरू पनि यस्तै थुप्रो साथीहरू हुनुहुन्छ यो कम्पनीमा रहेछ, बिजोगै भएर बसिराख्नु भएको छ सर।
अब त्यो सप्लाई कम्पनीमा तपाईँहरूलाई काम गर्नुहोस् भन्दा तपाईँहरूले नमान्नु भएको हो कि अथवा त्यहाँ पनि काम नभएको हो, के हो?
होइन, हामीले चाहिँ सुरुमा चाहिँ अब काम अब देऊ भन्दाखेरि अब आएको 10-12 दिन सुतायो, 10-12 दिनपछि 18 दिन काम दियो। 18 दिन कामपछि फेरि रुममा ल्याएर हामीले यहाँ राखेको अहिले लगभग 12-13 दिन जति बढी भइसक्यो। अनि हामीले काम कि देऊ हामीलाई कि अब हामी काम गर्न आएको, हामी काम हामीलाई चाहियो भन्दाखेरि पर्ख पर्ख पर्ख, एक हप्ता पर्ख, 5 दिन पर्ख भन्ने हामीलाई चाहिँ वेटमा राखेको छ। त्यही भएर हामी चाहिँ अब खाना बस्न पनि हामीलाई एकदम मुस्किल भएको छ, गाह्रो भएको छ। अब के अरे हिजो अस्ति मात्रै अब हामीले खानाको पैसा देऊ न भन्दा पनि अब फिङ्गर लायो र साइन हनायो, साइन हनाएपछि 5 दिन पछाडि मात्रै हामीलाई खानाको पैसा 200 पैसा दियो। त्यही खानाको पैसा पनि हामीले अहिले यहाँ यति महँगो छ, साउदीमा यति महँगो छ। त्यही भएर हामी चाहिँ अब हामीलाई जसरी हुन्छ नेपाल निकाल्नु पर्यो भनेर चाहिँ हामीले उद्धार तपाईँहरू मार्फत जोडिएका हौँ सर।
तपाईँहरू कुन मेन पावर मार्फत जानुभएको रे, एकपल्ट डिटेल्स भन्नुहोस् त हामीलाई।
हामी सामाकोसी प्रिन्स इन्टरनेसनल मेन पावरबाट आएको सर।
अनि सञ्चालकहरूले के भन्नुहुन्छ त, मेन पावरको सञ्चालकले के भन्नुहुन्छ?
प्रिन्स मेन पावरको सञ्चालकले हामीलाई चाहिँ के भन्नुहुन्छ भने अब हामी उता कोअर्डिनेसन भइरहेको छौँ, हामीले अब तपाईँहरूलाई काम दिन्छौँ, उताबाट हामीले कोअर्डिनेसन भइरहेको छ, तपाईँहरूलाई काम दिन्छ, एक हप्ता पर्खिनु, एक हप्ता पर्खिनु अब भन्छ। त्यसो एक हप्ता सक्यो काम दिन्छ भन्नु, फेरि एक हप्ता पर्खिनु भन्दै हामीलाई वेटमा राखेको राखेको छ। त्यही भएर हामीलाई चाहिँ सुविधा पनि केही खासै छैन। यहाँ हाम्रो कम्पनीको बिजोग बेहालै छ। अनि कहिले कसो हामीलाई अब सेल्टर चेन्ज गराउँदाखेरि चाहिँ हामीलाई अर्को ठाउँमा लाँदाखेरि अब यहाँबाट निकालेर अब चाहिँ सबै सार्छ, सारेपछि अर्को सेल्टरमा राख्छ, त्यहाँ रुम खाली हुँदैन त्यहाँ। त्यही भएर हामीलाई चाहिँ त्यहाँ बेलुका 8 बजी निकालेको बिहान 4 बजीसम्म हामीलाई त्यहाँ राखेको छ। हामी भिडियो पनि छ हामीसँग, त्यो प्रुफ हामी तपाईँहरूलाई भिडियो पनि पठाउन सक्छौँ सर।
हजुर, ठिक छ ठिक छ, हामीलाई त्यो भिडियो पनि पठाउनु होला र थप विवरण पनि पठाउनु होला, के भएको रहेछ हामी बुझ्नेछौँ र तपाईँहरूलाई मद्दत गर्ने कोसिस पक्कै पनि गर्नेछौँ।
रोडमै हामी बास बसेको छौँ त्यो दिन।
अहिले अब तपाईँहरूलाई त्यहाँ खान बस्न केही त्यस्तो किसिमको समस्या छ, अरू केही समस्या?
हजुर,
कतिजना हुनुहुन्छ तपाईँहरू नेपालीहरू?
हामी यहाँ थुप्रै छौँ सर। हाम्रो सेल्टरमा अहिले 10-12 जना 13 जना जति छौँ हामी सबै नेपाली।
हजुर, सबैजना एउटै मेन पावर कम्पनीबाट जानुभएको?
अनि त्यही भएर हामीलाई चाहिँ अब के भन्दा हजुर
हस्, थप डिटेल्स हामीलाई पठाइदिनु होला र त्यस पछाडि हामी के भएको रहेछ बुझ्नेछौँ र हाम्रो टिमले अहिले तपाईँहरूलाई इमिडिएटली यो कार्यक्रम सकिने बित्तिकै सम्पर्क गर्नेछ। थप विवरण पठाउनु भयो भने हामी तपाईँहरूलाई मद्दत पक्कै गर्नेछौँ। केही समय धैर्य गर्नुहोस् है।
हस् हुन्छ, धन्यवाद सर।
हस् दर्शकहरू, यो नियमित श्रृङ्खला हो, खास गरी यस्ता किसिमका समस्याहरू नियमित रूपमा हामी समक्ष आइ नै रहेका छन् र हामी सक्दो कोसिस गरेर त्यसको समाधान खोज्ने प्रयास गरिरहेका छौँ। अफेयरमा पनि हाम्रो टिमका साथीहरूले यस्ता विषयमा काम गरिरहेका हुन्छन् र सहजीकरण गर्ने, समन्वय गर्ने र सम्बन्धित ठाउँसम्म त्यो समस्यालाई पुर्याएर जवाबदेहिता लिने काम निरन्तर रूपमा गरिरहेका छौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यान आकर्षण गराइहाल्छु। नेपाली काङ्ग्रेसका सभापति तथा पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाका पुत्र जयवीर सिंहले 5 वर्षमा 73 रोपनी जमिन खरिद गरेको मामिला हालै सार्वजनिक भएको छ। यो 73 रोपनी जमिनको चल्तीको मूल्य हुँदो रहेछ झन्डै 1 अर्ब रुपैयाँ। काठमाडौँको चपलीदेखि बर्दियाको ढोडरी, कास्कीको ढेकुर पोखरी लगायतका ठाउँमा जयवीरले जमिन खरिद गरेका छन्। उनी विद्यार्थी जीवन पुरा गरेर केही समय अघि मात्रै नेपाल फर्केका थिए। 1 अर्बको जमिन किन्ने उनको आर्थिक हैसियत कसरी बन्यो? जमिन खरिदको स्रोत के हो? खुलेको छैन। आज nepalwatch.com सार्वजनिक गरेको एक रिपोर्टले खास गरी सार्वजनिक गरेको यो तथ्य मात्रै होइन, मन्त्री र प्रधानमन्त्रीहरूले समेत सम्पत्ति विवरण सार्वजनिक गर्ने पुरानो प्रचलन मिच्दै गएका छन्। 1 कट्ठा जमिन र 1 तोला सुन मात्रै सम्पत्ति भएका भनेर चिनिएका वर्तमान प्रधानमन्त्री प्रचण्ड र उनको परिवारको जीवनशैली कुनै औद्योगिक घरानाको भन्दा कम छैन। तर पछिल्ला प्रधानमन्त्री र मन्त्रीहरू आफ्नो सम्पत्ति विवरण जनतालाई देखाउँदैनन्। 46 साल यता लाभको पदमा बसेका सबैको सम्पत्ति छानबिन गर्ने एजेन्डा बोकेको रासोपाका मन्त्रीहरूले चाहिँ प्रधानमन्त्रीलाई आफूहरूको सम्पत्ति सार्वजनिक गरिदिन आग्रह गर्दै एक पत्र लेखेका छन्। आफ्नो सम्पत्ति जनतालाई नदेखाई रहेका खास गरी प्रधानमन्त्रीले अरूको सम्पत्ति जतिसुकै होस् मतलब राख्ला नि त। यो रिपोर्ट हेर्नुहोस्।
नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड दोस्रो पटक प्रधानमन्त्री हुँदा 5 भदौ 2073 सम्पत्ति विवरण सार्वजनिक भएको थियो। त्यसबेला प्रचण्डको सम्पत्तिको नाममा एक कट्ठा जमिन र 3 तोला सुन मात्रै थियो। उक्त जमिन र सुन पनि प्रचण्डले पैतृक सम्पत्ति भएको उल्लेख गरेका थिए। यसबाहेक उनको अन्य कतै सेयर, जग्गा, जमिन, गाडी केही पनि थिएन। सम्पत्तिका नाममा 3वटा मोबाइल देखाएर संसारकै गरिब प्रधानमन्त्री कहलिएका सुशील कोइराला पछिकै प्रचण्ड दोस्रो गरिब प्रधानमन्त्री बनेका थिए। त्यसयता आफ्नो प्रधानमन्त्रीको सम्पत्ति बढ्यो अथवा घट्यो जनताले जान्न बुझ्न पाएका छैनन्। तेस्रो पटक प्रधानमन्त्री बनेका प्रचण्ड नेतृत्वको वर्तमान सरकार गठन भएको 16 महिना बित्यो। 16 महिनामा करिब 16 पटक मन्त्री परिषद पुनर्गठन भइसक्यो, तर 2 महिनामा सार्वजनिक गर्नुपर्ने सम्पत्ति विवरण 16 महिनासम्म सार्वजनिक भएको छैन। वर्तमान सरकारका स्वयं प्रधानमन्त्री सहित मन्त्री परिषदमा सहभागी भएका कुनै पनि मन्त्रीको सम्पत्ति विवरण हालसम्म सार्वजनिक भएको छैन। प्रधानमन्त्री तथा मन्त्री परिषद कार्यालयको वेबसाइटमा प्रधानमन्त्री सहित 23 जनाको मन्त्री परिषदमा 20 जनाको सम्पत्ति विवरण प्राप्त भएको उल्लेख छ। उप प्रधानमन्त्री समेत रहेका उपेन्द्र यादवले त सम्पत्ति विवरण बुझाएका समेत छैनन्। सम्पत्ति विवरण नबुझाउने अन्य मन्त्रीमा संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री हितबहादुर तामाङ र राज्य मन्त्री दीपक कार्की छन्। भ्रष्टाचार निवारण ऐनको दफा 50 ले सार्वजनिक पद धारण गरेको व्यक्तिले त्यस्तो पदमा बसेको 60 दिनभित्र र त्यसपछि हरेक आर्थिक वर्ष समाप्त भएको मितिले 60 दिनभित्र आफ्नो वा आफ्नो परिवारको नाममा रहेको सम्पत्तिको स्रोत वा निस्तासहितको अद्यावधिक विवरण नेपाल सरकारलाई बुझाउनु पर्ने व्यवस्था गरेको छ। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन पछिल्ला केही सरकारहरूले अघोषित रूपमा हटाएका छन्। रासोपाले पत्र पठाएर भन्यो, हामीले बुझाएको सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस्। सरकारमा सहभागी कुनै पनि दलले आफ्नो पार्टीबाट सरकारमा गएका मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने वा गर्नुपर्छ भन्ने नैतिकता देखाएका छैनन्। रासोपाबाट सरकारमा सहभागी 4 जना मन्त्रीहरूले सम्पत्ति विवरण सार्वजनिक गरिदिनका लागि प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा पत्राचार गरेका छन्। उपप्रधान तथा गृहमन्त्री रवि लामिछाने, श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्री डोलप्रसाद अर्याल, शिक्षा विज्ञान तथा प्रविधि मन्त्री सुमना श्रेष्ठ र युवा तथा खेलकुद मन्त्री विराजभक्त श्रेष्ठले छुट्टा छुट्टै पत्र लेखेका छन्, जसमा कानूनले तोकेको समयभित्रै सम्पत्ति विवरण प्रधानमन्त्री कार्यालयमा बुझाइएको र आफ्नो सम्पत्ति विवरण सबैको जानकारीका लागि सार्वजनिक गरिदिन अनुरोध गरिएको छ। अहिले एमाले, माओवादी केन्द्र, जसपा र एकीकृत समाजवादी सहित रासोपाको गठबन्धन सरकार छ। अन्य दलबाट मन्त्री भएकाहरूले सम्पत्ति विवरण सार्वजनिक गर्न नमानेपछि रासोपाका मन्त्रीहरूले आफूहरूको सम्पत्ति भने सार्वजनिक गरिदिन प्रधानमन्त्री कार्यालयलाई आग्रह गरेको छ। सम्पत्ति विवरण किन सार्वजनिक गर्नुपर्छ, किन सार्वजनिक हुँदैन? 2048 सालमा प्रधानमन्त्रीका रूपमा गिरिजाप्रसाद कोइराला नेतृत्वको सरकारको पहिलो निर्णय थियो। प्रधानमन्त्री मन्त्री बनेको 15 दिनभित्र सम्पत्ति विवरण सार्वजनिक गरिनेछ। त्यसयता आर्थिक पारदर्शिताका लागि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन छ। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वमा 2074 फागुनमा बनेको सरकारका मन्त्रीहरूको सम्पत्ति विवरण सरकार बनेको 2 महिनापछि सार्वजनिक गरिएको थियो। तर त्यसयता हेरफेर भएका र थपिएका मन्त्रीहरूको सम्पत्ति विवरण गोप्य राखिँदै आएको छ। आर्थिक पारदर्शिता र सुशासनका लागि प्रधानमन्त्री र मन्त्रीहरूको सम्पत्ति सार्वजनिक हुनुपर्ने जानकारहरू बताउँछन्। यद्यपि यस्तो सम्पत्ति सार्वजनिक गर्नै पर्ने बाध्यता भने छैन। सम्पत्ति विवरण सार्वजनिक भएको खण्डमा जनताले आफ्नो प्रधानमन्त्रीको पहिलेको र अहिलेको सम्पत्ति कति बढ्यो वा कति घट्यो सहजै थाहा पाउन सक्छन्। तर आर्थिक पारदर्शिता र सुशासनका चर्का चर्का भाषण गर्ने प्रधानमन्त्री तथा मन्त्रीहरूले आफ्नो सम्पत्ति गोप्य राख्दा नागरिकमा आशंका बढेको छ।
दर्शकहरू, देशका मन्त्री प्रधानमन्त्रीले आफ्नो सम्पत्ति विवरण सार्वजनिक गर्ने प्रचलन पछिल्लो समय हराउँदै गएको स्थिति छ। यो गोप्य रूपमा राखिने गरेको स्थिति पनि छ र यसपटक रासोपाका मन्त्रीहरूले पत्र नै लेखेर आफूहरूको सम्पत्ति विवरण सार्वजनिक गरिदिनुहोस् भनेर खास गरी प्रधानमन्त्रीलाई पत्र नै लेखिसके पछाडि अब अरू मन्त्रीहरूको र स्वयं प्रधानमन्त्रीको पनि सम्पत्ति विवरण सार्वजनिक गर्न उनीहरू बाध्य हुन्छन् कि हुँदैनन् भन्ने हेर्न बाँकी छ। यो विषयलाई हामी फलो पक्कै पनि गर्नेछौँ। अब अर्को विषयतर्फ यहाँहरूको ध्यानाकर्षण गराइहाल्छु। आजको सुखद विषय छ भिसाको म्याद कम्पनीले नथपिदिएको र नेपाल फर्किन सहजीकरण पनि नगरिदिएपछि म्याग्दीका किशोर कुमार श्रेष्ठ 8 महिनादेखि साउदी अरबमा अलपत्र अवस्थामा भौतारिरहेका थिए। साउदीमा छोरा अलपत्र परेका थिए। नेपालमा उनका बाबुआमा छोराको मायाले पिरोलिएका थिए। ठूलो प्रयासपछि अन्ततः किशोर नेपाल फर्किएका छन्। ढिलै भए पनि फर्किएको छोरो लिएर किशोरका बुबा न्यूज 24 को कार्यालयमा आइपुगेका छन्। किशोरको समस्या हामीले केही अघि सार्वजनिक समेत गरेका थियौँ। हेरौँ यो सुखद रिपोर्ट।
रोजगारीका लागि साउदी पुगेर अलपत्र परेका म्याग्दीका किशोर कुमार श्रेष्ठको उद्धार भएको छ। साउदी स्थित कम्पनीले भिसाको म्याद नथपिदिएपछि र नेपाल फर्काउन सहजीकरण पनि नगरिदिएपछि उनी त्यहाँ अलपत्र परेका थिए। नेपाल फर्किएपछि उनी आफ्नो बुबासहित न्यूज 24 टेलिभिजनको कार्यालयमा आइपुगेका छन्।
मैले धेरै खुसी महसुस गर्दैछु। अब योभन्दा एक महिना अगाडि म साउदीमा यस्तो यस्तो समस्यामा परेको थिएँ अनि अहिले नेपाल फिर्ता हुन पाउँदाखेरि धेरै खुसी लागेको छ। घर आउँछु भन्दाखेरि घर आउन नपाउने, हाम्रो कन्ट्र्याक्ट सिद्धिएको 2 वर्ष हुँदाखेरि घर आउन नपाउने भन्दाखेरि चाहिँ अनि मेन पावरले हुन्छ म उद्धार गर्छु, जसरी पनि उद्धार गर्छु भन्दा भन्दै अनि 3 महिना लगभग 3.5 महिना जति हामी वेट गर्न पर्यो।
कम्पनीले बेवास्ता गरेपछि साउदीमा गैरकानुनी तरिकाले बस्न बाध्य बनेका किशोरको उद्धारका लागि उनका बुबा निर्मल कुमार श्रेष्ठ 8 महिना अघिदेखि विभिन्न निकायमा भौतारिरहेका थिए। छोरा नेपाल फर्किन नपाएको गुनासो लिएर उनी हाम्रो कार्यालयमा आइपुगेका थिए। बुबाको गुनासो सुनेपछि हामीले कार्यक्रमको 1131औं एपिसोड मार्फत किशोरको उद्धारका लागि आवाज उठाएका थियौँ। त्यसबेला बुबा निर्मलको एउटै माग, आम्दानी 1 रुपियाँ पनि चाहिँदैन, छोरा फर्काइदिए पुग्छ।
छोराले त के भन्ने, अब यहाँ कोठामा बसिरहेको छु, खाएको छु, बसेको छु, कम्पनीमा गयो खालि भोलि मात्र भन्छ, कम्पनीमा गयो भोलि मात्र भन्छ,
धेरै धाउनु भयो तपाईँ, दुःख भयो धेरै।
ढोक भयो।
मार्भलस इम्प्लोइमेन्ट नामक मेन पावर कम्पनीबाट किशोर साउदी पुगेका थिए। त्यसबेला बुबाको गुनासो सुनेपछि हामीले मेन पावरका तत्कालीन सञ्चालक मध्येका रविन्द्र बन्जारेलाई सम्पर्क गर्दा उनले आफू अहिले मेन पावरको सञ्चालक वा कर्मचारी नभएका कारण आफ्नो दायित्व नहुने तर्क गरेका थिए।
अहिले मैले उसको बारेमा मैले गर्नुपर्ने मेरो अधिकारको कुरो होइन यो, किन भन्दा इजाजत पत्र मेरो नाममा छैन, त्यो इजाजत पत्र थिएन, म त्यहाँ एउटाको कर्मचारी थिएँ, सक्यो मेरो अहिले त्यहाँको काम।
मेन पावर र साउदी स्थित कम्पनीको लापरवाहीकै कारण गैरकानुनी रूपमा बस्न बाध्य बनेका किशोर 29 दिन अध्यागमन प्रहरी हिरासतमा समेत बस्नु पर्यो। 29 दिन हिरासतमा राखेपछि मात्रै उनलाई नेपाल फर्काइयो।
म उहाँ भौतारिरहेको छु, यहाँ आफ्नो परिवार यता भौतारिरहेको छ। अनि भिडियो हेर्दा नरमाइलो लाग्यो, त्यही नै हो।
कति दिन हिरासतमा बस्नु पर्यो?
म हिरासतमा 29 दिन बसेँ। म।
जसोतसो छोरा फर्कन पाएपछि बुबा निर्मल खुसी भएका छन्। छोराको उद्धारमा सहयोग पुर्याएको भन्दै उनले धन्यवाद समेत दिएका छन्।
धेरैको मैले चाहिँ यस्तो न्यूज 24मा मैले चाहिँ समाचार न्युज सुनेको थिएँ। न्यूज 24बाट उद्धार हुन्छ, त्यहाँ जानुहोस् भनेर मलाई धेरै साथीहरूले मलाई चाहिँ सल्लाह सुझाव दिनुभयो। अनि त्यसैको ती सल्लाह सुझावलाई नै लिएर मैले चाहिँ मनन गरेर मैले यहाँ आएर मैले तपाईँहरूसँग बसेर सरसल्लाह गरेर यस छोरा चाहिँ सकुशल नेपाल आउन पायो, त्यही नै, त्यसैमा म खुसी छु। छोरा सकुशल आयो, उद्धार भयो, त्यसैमा यसो खुसी छु। तपाईँहरू सबैलाई चाहिँ धेरै धेरै धन्यवाद छ।
किशोर 2078 मङ्सिरमा लमात अलिदान मेन्टेनेन्स एन्ड क्लिनिङ कम्पनीमा काम गर्न साउदी पुगेका थिए। 2 वर्षको श्रम सम्झौता गरेर साउदी पुगेका उनको सम्झौता सकिएको 8 महिना बितिसकेको थियो। साउदी स्थित कम्पनीले उनको विवरण सिस्टमबाट आफै हराएको भन्दै नेपाल फर्काउन सहजीकरण गरेको थिएन। श्रम सम्झौता नवीकरण नभएपछि उनको अकमा आइडी समेत बनेको थिएन। गैरकानुनी भएकै कारण उनले बिरामी पर्दा आफै औषधि खरिद गरेर खान समेत पाएका थिएनन्। उनी एउटा कोठामा बन्धक सरह बनेर बस्न बाध्य थिए।
दर्शकहरू, खुसीको रिपोर्ट यहाँहरू समक्ष हामीले प्रस्तुत गऱ्यौँ। एक बाबु जो आफ्नो छोराको उद्धार गरिदिन भन्दै महिनौ दिनसम्म विभिन्न निकायमा धाएर थाकिसकेका थिए, ती बाबु हाम्रो कार्यालयमा आएपछि उनको विषयमा हामीले आवाज उठायौँ, उद्धारका निमित्त पहल थाल्यौँ र अन्ततः उनी आज नेपाल आइपुगेका छन्। बाबुले आफ्नो छोरालाई समेत नेपाल ल्याएसँगै हाम्रो कार्यालयमा आएका छन् र केही खुसी समेत साटेका छन्। यो रिपोर्ट मार्फत दर्शकहरूलाई देखायौँ। यिनै विषयहरू प्रस्तुत गर्दा गर्दै आजलाई कार्यक्रमको निर्धारित समय पनि सकिएको छ। कुनै पनि समस्या पर्नु भएको छ भने हाम्रो टोल फ्री नम्बर 1660 012 24 24, यसै गरी एनसेल नम्बर 9801572424मा तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ र प्रत्यक्ष रूपमा भेटेर आफ्ना समस्याहरू गुनासाहरू सुनाउन चाहनुहुन्छ भने बालुवाटार स्थित न्यूज 24 टेलिभिजनको कार्यालयमा उपस्थित हुनुहोला। तपाईँका समस्या सुन्ने मात्र होइन, त्यसको समाधान खोज्ने प्रयास पनि हामी गरिरहेका छौँ, हामीले निरन्तर रूपमा भनिरहेका छौँ भन्दै आजका लागि कार्यक्रम सिधा कुरा जनतासँगबाट म वीरेन्द्र जैरू बिदा हुन्छु। नमस्कार।